अस्ट्रेलियाको मेलबोर्न भन्ने स्थानमा दुई महिलामाथि आक्रमण भएको छ, जसमध्ये एक महिला गर्भवती रहेको र दुवै महिला मुस्लिम समुदायको रहेको भन्ने बुझिएको छ। र यो मुस्लिम समुदायकै महिलाहरू भएको कारणले गर्दा अथवा जातीयता अथवा धार्मिकताको आधारमा नै भएको हो कि भनेर प्रहरीले प्रारम्भिक अनुसन्धान अगाडि बढाइसकेको छ। किनभने दुवै महिला जसलाई आक्रमण भएको थियो, दुवै मुस्लिम समुदायको महिलाहरू रहेको भन्ने बुझिएको छ। उनीहरूको शरीरमा, विशेष गरी शरीरको गालाहरूको भागहरूमा अथवा माथिल्लो भागहरूमा समेत बढी चोट देख्न सकिन्छ, जुन तपाईँले फोटोमा समेत देखिराख्नु भएको छ। दुई मध्ये एक 27 वर्षीय दुई सन्तानको आमा रहेको समेत बुझिएको छ। जुन 27 वर्षीय महिला छिन्, उनलाई गालामा थप्पड हान्दै र सोही हातले भुइँमा आक्रमणकारीले भुइँमा प्रहार गरेको उनले बताएकी छिन्। त्यसै गरी अर्की महिला भने 30 वर्षीय महिला रहेको बुझिएको छ। उनलाई भने घाँटी नै थिचेर चाहिँ अगाडि बढ्न नदिएको, उनले लगाएको लुगाले उसैको घाँटी थिचेर अगाडि बढ्न नदिएको बुझिएको छ। उक्त 30 वर्षीय महिलाले प्रहरी एवं सञ्चारकर्मीहरूलाई बताएकी छिन्। अगाडि नै मैले भनेअनुसार एक महिला भने गर्भवती रहेको प्रहरी स्रोतले बताएको छ। यस्तो गर्भवती अवस्थामा उनीहरूलाई स्वास्थ्यको धेरै महत्त्व हुन्छ अथवा सबैलाई स्वास्थ्यको त महत्त्व हुन्छ, अथवा गर्भवती अवस्थामा अझ बढी चाहिँ जोखिम रहने बेलामा त्यसरी आएर आक्रमण गरे र दुवै महिला मुस्लिम समुदायकै भएको कारणले गर्दा किन र के कस्ती कारणले आक्रमण भएको हो भनेर चाहिँ प्रहरीले यस विषयमा विस्तृत अनुसन्धान गर्ने प्रतिबद्धता समेत जनाएको छ र प्रहरी अनुसन्धानमा अगाडि जुटिसकेको छ। तसर्थ अहिले अस्ट्रेलियामा पनि विभिन्न ठाउँहरूमा, यो मेलबोर्नको घटना मैले तपाईँलाई भने, विभिन्न ठाउँहरूमा यस्ता घटनाहरू घटिरहेका छन्। तपाईँहरू पनि जहाँ हुनुहुन्छ एकदमै सतर्क रहनुहोला। हिँड्दाखेरि तपाईँलाई त्यस्तो डर लाग्यो राति बिराति अथवा दिउँसै पनि, यो दिउँसो 1 बजेर 10 मिनटको घटना थियो, तपाईँलाई मैले जुन सुनाएँ, दिउँसै यस्तो भइरहेको छ एउटा सपिङ सेन्टरमा अथवा सामान्य किराना पसलमा। यो घटनामा सबै वरिपरिबाट मान्छेहरूले पनि हेर्दै थिए, तर कसैले छुट्याएन। यदि तपाईँलाई त्यस्तो डर लाग्छ, केही अप्ठ्यारो महसुस भइरहेको छ, कसैले फलो गरेको जस्तो लागिरहेको छ भने नजिकको प्रहरी अथवा 000, 000मा सम्पर्क गरेर प्रहरीलाई बोलाउने, अन्यथा नजिकका व्यक्तिहरूबाट तपाईँले फोन गरेर मेसो पाउनु भएन, तपाईँलाई कसैले आक्रमण गरिहाल्छ जस्तो लाग्यो भने त्यहाँ रहेका नजिकका व्यक्तिहरूसँग, जसलाई तपाईँले अलि हेर्दाखेरि विश्वास लाग्छ, त्यस्ता व्यक्तिहरूसँग समेत सहयोग माग्नुहोला र सकेसम्म चाहिँ प्रहरीलाई नै फोन गर्दा तपाईँलाई राम्रो हुनेछ। विशेष गरी रातिको समयमा हिँड्दाखेरि अलिकति सचेत रहनुहोला र दिउँसोमा पनि यस्ता घटनाहरू घटिरहेका कारणले गर्दा हामी जति बेला पनि संयमित रहन जरुरी छ। तसर्थ म सधैँ भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो सुरक्षा सकेसम्म आफै गर्ने बानी बसाल्नुहोस्, जसले तपाईँ हामी सबैलाई राम्रो पुर्याउँछ। हस्त धन्यवाद, नमस्कार।